नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान मिसन न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। विधिको शासन लत्याएर समाजमा हुने अराजक गतिविधि, अनियमितता र कुशासनमाथि हाम्रो निगरानी रहनेछ। राज्यका नियामक निकायलाई अवगत गराउँदै प्रश्न मार्फत जवाबदेही बनाउने हामी कोसिस गर्दछौँ। आजको मिसन न्युजमा हामी 7 दशकदेखि संस्थागत अभ्यासमा रहेको सहकारी पछिल्ला वर्षहरूमा किन अपचलन र विकृतिका साधन बन्न पुगे भन्ने बारे चर्चा गर्दैछौँ। सहकारी भन्ने बित्तिकै साधारण अर्थमा बुझिने कुरा साना साना पुँजीको सङ्कलन गरी सहकार्यका आधारमा यसको उपयोगिता बढाउने। तर के नेपालमा अहिले सहकारीको अभ्यास यस्तै ढङ्गले चलेको छ त? राज्यका निकायहरूको निगरानी सहकारीमा कस्तो थियो र आज के छ? सहकारीको मापदण्ड र आधारभूत कानुन पालनाको अनुगमन के कसरी गरियो? प्रभाव र दबावको शिकार सहकारी भए कि जनताका साना साना लगानी? मिसन न्युजको सुरुवातमा यिनै प्रश्नको जवाफ खोज्दैछौँ।
आफ्नै बचत आवश्यकतामा लागेन काम, पसिनाको मूल्यमाथि बिचौलियाको रजगज। नेपालको संविधान 2072 ले समाजवाद उन्मुख अर्थतन्त्रको एक बलियो खम्बाको रूपमा सहकारी क्षेत्रलाई लिएको छ। सानो सानो पुँजी सङ्कलन गरेर सामूहिक हितका साथै आर्थिक र सामाजिक विकासका लागि सहकारीको अवधारणा विकास भएको मान्न गाह्रो छैन। सहकारीको माध्यमबाट धेरै सदस्य मिलेर काम गर्ने संस्कार विकास सहकारीले गर्नुपर्ने हो। सदस्यहरूलाई सस्तो मूल्यमा सेवा, वित्तीय सहायता तथा ऋण प्रदान गरी उनीहरूको जीवनस्तर उकास्नु सहकारीको मुख्य उद्देश्य हुन्छ। नेपालको सहकारी क्षेत्रलाई व्यवस्थित बनाउनका लागि सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075 लगायतका कानुनी प्रबन्ध समेत गरिएको छ। तर 7 दशकभन्दा लामो संस्थागत अभ्यास गरिसकेको नेपालको सहकारीको विकास र विस्तारमा थुप्रै समस्या र चुनौती देखिएका छन्। टोल टोलमा सहकारी खोल्ने लहरले अन्ततः सहकारी प्रणालीमाथि नै प्रश्न उठाउन थाल्यो। दिनरात नभनी मेहनत गर्दै आफ्नो गाँस कटाएर थोरै थोरै भए तापनि पैसा जम्मा गरेका साना लगानीकर्ताहरू अहिले सहकारीको अव्यवस्थापनका कारण बिचल्लीमा परेका छन्। सहकारी संस्थाहरूले सदस्यहरूको बचत फिर्ता गर्न नसक्नु, कतिपय दायित्वहरू भुक्तानी गर्न नसक्दा सहकारी क्षेत्र समस्याग्रस्त भएको छ। संख्यात्मक वृद्धिसँगै सहकारीको गुणात्मक विकासमा ध्यान दिन नसक्दा सहकारी क्षेत्र र यसका नियामक निकायमाथि नै प्रश्न चिन्ह खडा भयो। सहकारी संस्थाको साइनबोर्ड प्रयोग गरेर सहकारीको मूल्य, मान्यता र सिद्धान्तको विपरीत रहेर वित्तीय संस्थाहरूको नक्कल तथा गैर ब्याङ्किङ प्रणालीको अवलम्बन गर्दा नेपाली सहकारी क्षेत्र कमजोर मात्र भएन, समग्र अर्थतन्त्र नै धराशायी हुने अवस्थामा पुग्यो। सहकारीको गलत प्रयोग र सिद्धान्त विपरीतको नतिजा स्वरूप अहिले धेरै सहकारीहरू समस्याग्रस्त घोषित भएका छन् भने सर्वसाधारणको आफ्नो बचत रकम फिर्ताको माग गर्दै सडकमा उत्रिनुपर्ने अवस्था सृजना भएको छ। आर्थिक अवस्था सामान्य भएका सर्वसाधारणले पैसाको जोहो गर्न कमाएको केही रकम बैंक वा सहकारीमा राखेका हुन्छन्, तर त्यही जम्मा गरेको पैसा आवश्यक परेको समयमा निकाल्न नपाए वा अरूले अपचलन गरेको खण्डमा तिनको हालत के होला, अकल्पनीय छ। हो, अहिले धेरै सहकारी पीडितको अवस्था यस्तै छ। आफूले जम्मा गरेको पैसा सहकारीको खातामा छ, तर ठूला चाडपर्व मनाउन आवश्यक पर्ने पैसा त कता हो कता, बिरामी पर्दा उपचार गर्ने सम्म पैसा पाउन सकेका छैनन् बचतकर्ताले। दुःख गरेर कमाएको पैसा पनि सहकारीले फिर्ता नदिएपछि पीडितहरू सडकमा पुगे। सहकारीले अपचलन गरेको पैसा फिर्ता गराउन माग राखे। त्यसपछि गठन भयो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति। समितिले पैसा फिर्ता गरिदिन्छ भन्ने धेरैले आश गरे, तर समितिले पनि अपेक्षित रूपमा काम गर्न सकेन, जसको गुनासो सर्वसाधारणले माउन्टेन मिसनसँग पोखेका छन्। लामो समयदेखि समितिको कार्यालय धाए पनि अपचलन भएको रकमको ब्याजको त के कुरा, सावा समेत पाउन नसकेको गुनासो पीडितहरूको छ। अभाव र पीडा मिसिएको मलिन अनुहार र नम्र स्वरमा पीडितहरूले माउन्टेन मिसनसँग गरेको गुनासो उनीहरूको एकल समस्या नभएर प्रतिनिधि आवाज हो। उनीहरू जस्तै अन्य हजारौं बचतकर्ताको पनि अवस्था यस्तै छ, जो बचत फिर्ताको आश गर्दै समितिको कार्यालय निरन्तर धाइरहेका छन्।
कुन सहकारीमा आबद्ध?
कान्तिपुर।
कति जति हिनामिना भएको छ अनि बचत रकम हिनामिना हो?
मेरो 35 लाख।
कति पनि पाउनु भएको छ कि छैन?
अहिलेसम्म चाहिँ यो समस्याग्रस्त भएदेखि चाहिँ हामीले पाएको छैनौँ। अब हेर्नु सर, हामीले नि यो कान्तिपुरको सञ्चालकबाट दुःख पायौँ, त्यसपछि चाहिँ उहाँले आजभोलि गर्दा गर्दै चाहिँ वास्ता गर्नु भएन।
त्यसपछि सहकारी विभागमा गयौँ। सहकारी विभागमा पनि चाहिँ उहाँहरूले चाहिँ 1-1.5 वर्ष त्यतिकै चाहिँ गरिदिनु भयो। त्यसपछि चाहिँ समस्याग्रस्त भयो, तर उहाँहरूले अहिलेसम्म समस्याग्रस्तले पहल गरेको छैन। अब हामीले चाहिँ के छ भने शाखामा चाहिँ पैसा बुझाएको हो, शाखाको म्यानेजर त्यसको जिम्मेवारी हो होइन। त शाखाका म्यानेजरलाई नि हामीले पटक पटक समस्याग्रस्तका हाकिमले चाहिँ भन्यौँ, यहाँ अध्यक्षजी हुनुहुन्छ, महेश काफ्लेजी हुनुहुन्छ, केशव पौडेल हुनुहुन्छ, उहाँहरूलाई हामीले पटक पटक भन्यौँ शाखा प्रबन्धक हामीले त पैसा शाखामा बुझाएको हो, शाखा प्रबन्धकले त्यो पैसा लापरवाही गरेका छन् होइन। शाखा प्रबन्धकले त्यो पैसा आफ्नो छोराछोरीलाई दिएर अस्ट्रेलिया पठाए कि अमेरिका पठाए कि त्यो हामीलाई मतलब भएन। हामीसित उहाँले चाहिँ तपाईँको पैसा सुरक्षित छ भनेर चाहिँ प्रमाण दिनुभएको छ, एफडी दिनुभएको छ। त्यो प्रमाणको आधारले चाहिँ तपाईँहरू चाहिँ शाखा प्रबन्धकमाथि चाहिँ कारवाही गर्नुहोस् भन्दाखेरि उहाँले आजभोलि आजभोलि गर्दा गर्दै वर्ष दिन लगाउनु भयो। दुई पटक चाहिँ छलफल भयो म्यानेजरहरूसित र उहाँले चाहिँ टाइम मात्र दिइराख्नुभएको छ, 3 महिना 3 महिना गरेर टाइम दिनुभएको छ। अब अहिले आएर असोज मसानसम्ममा यदि चाहिँ तपाईँहरूले चाहिँ आफूले लगानी गरेको ऋण असुली गर्नु भएन भने तपाईँहरूको चाहिँ सम्पत्ति रोका हुन्छ र तपाईँहरूको चाहिँ खाता रोका हुन्छ र मुद्दा चाहिँ तपाईँहरूमाथि पनि चल्छ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो। तर चाहिँ के छ, मैले भन्न खोजेको के छ भने नि, न उहाँहरूले चाहिँ ऋणीहरूको सम्पत्ति रोका गर्नुभएको छ, उहाँले उल्टो मलाई के भन्छ, तपाईँ धरहरा चढ्नु भएको छ भनेर चाहिँ सोच्छन्। भनेपछि यस्ता यस्ता चाहिँ गैर जिम्मेवारी चाहिँ समस्याग्रस्तले चाहिँ कुराहरू गरिरहेका छन्। त्यो भएर चाहिँ मैले देखेँ समस्याग्रस्तले समस्या समाधान गर्ने होइन कि उल्टो चाहिँ समस्या बल्झाउने काम गर्छ।
म चाहिँ शिवशिखर बचत तथा ऋण सहकारी
कति कति रकम?
मेरो 3 लाख रुपियाँ हो। अब त्यसमा चाहिँ अब यहाँ समय समयमा धाउँदा धाउँदा अब सुदूरपश्चिमको चाहिँ विकट जिल्ला बैतडीबाट चाहिँ आउनुपर्छ। यहाँ चाहिँ सरहरूलाई भेट्दाखेरि ल हुन्छ तपाईँको हुन्छ तपाईँको भन्दा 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 यहाँ वर्षौँ बितिसक्यो। तैपनि चाहिँ त्यसको चाहिँ अहिलेसम्म कुनै खोतलास पनि छैन त्यो पैसाको, यिनीहरूलाई कुनै चिन्ताको विषय पनि छैन। अब भन्नुपर्दा होइन, हाम्रो यो ऋणीलाई चाहिँ हामी यहाँबाट ताकेता गर्दैछौँ र ऋणी मान्छेहरू चाहिँ आउँछन्, ऋण तिर्न आउँछन् र त्यो आएको पैसाले चाहिँ हामी तपाईँहरूलाई चाहिँ दिन्छौँ भन्ने कुराहरू यिनीहरूले गरेको हुन्छ। तर यो चाहिँ खै ऋणी पनि आउँदैनन्, त्यो तिरेको पनि ऋणीले देखिँदैन। अब त्यो कहिले तिर्ने हो, कहिलेसम्म चाहिँ त्यो चाहिँ अब ऋणी आउने हो भन्ने कुरो त्यो पर्खाइमा हामी चाहिँ बसेका बसेछौँ। हाम्रो चाहिँ सुदूरपश्चिम बैतडी जिल्लाबाट धेरै हाम्रो चाहिँ त्यो बचत कर्ताहरू चाहिँ यहाँ पुग्न सक्ने पनि क्षमता छैन, आउनु जानु नै ठिक हुन्छ, बास बस्न गाह्रो छ यतातिर।
सहकारी संस्थाको अनुगमन, नियमन र नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना समेत उनीहरूले गरेका छन्। सञ्चालकको मनोमानीले गर्दा सहकारीमा समस्या आएको भन्ने सर्वसाधारण बचतकर्ताले समेत बुझिसकेका छन्। नियामक निकायले सहकारीलाई नियमन गर्न नसक्दा पनि यो समस्या विकराल बनेकोमा दुई मत छैन। तीन खम्बे अर्थनीतिलाई अँगालेको सरकारले अर्थतन्त्र सुधारका लागि सहकारीमा देखिएको समस्या समाधान गर्न नीतिगत सुधारमा तत्परता किन देखाएन, यो अर्को गम्भीर प्रश्न हो। सबै बचतकर्ताको बचत रकम फिर्ता कसरी र कहिले हुन्छ, यो प्रश्नको ठोस उत्तर कसैसँग पनि छैन। यदि हुन्थ्यो भने पीडितहरू सडकमै आएर यसरी बिलौना गर्नुपर्ने अवस्थाको अन्त्य भइसकेको हुन्थ्यो। तर बचत फिर्तामा प्रगति किन भइरहेको छैन? सरकार के गरिरहेको छ? अपचलनमा संलग्नहरूको अवस्था के छ? प्रश्नै प्रश्न छन् जुन नागरिकले सरकार समक्ष निरन्तर सोधिरहेका छन्। उपलब्धि यति छ, नाजवाफ।
हुन त सहकारी मापदण्डको खुलेआम उल्लङ्घन भइरहँदा राज्यका नियामक निकाय हुन् या सरकारवाला सबै मूक दर्शक थिए, किनकि अनुगमन संयन्त्रमा रहने र सहकारी सञ्चालकबीच गहिरो सम्बन्ध थियो दलीय आबद्धता हो। दलकै कार्यकर्ताको भर्ती केन्द्र बन्ने सहकारीका नियामक निकाय र दलकै नेता कार्यकर्ताले भरिभराउ सहकारी बीच विधि र कानुन पालना भन्दा कसिलो गाँठो थियो दलगत स्वार्थ। मापदण्ड लत्याएर फैलिएका सहकारीहरू नै अहिलेका समस्याग्रस्त बन्न पुगेका हुन्। हो, यस्ता सहकारीमा विभिन्न सम्बन्धका आधारमा तथा राम्रो ब्याजको आशा राखेर बचत गरेकाहरू अहिले विखल बन्दमा परेका छन्। ब्याजको त कुरै छाडौं, सामानै झ्वाम पारेर फरार सहकारी सञ्चालकहरूको खोजी र बचत फिर्ताको माग राख्दै पीडितहरू समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा धाइरहेका छन्। के छ त उनीहरूको अवस्था, उनीहरूको आफ्नै आवाजमा।
म चाहिँ यो श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाको चाहिँ बचतकर्ता हो।
यो ठाउँमा यहाँ धाएको चाहिँ मेरो धेरै भइसक्यो, किनभने यहाँ चाहिँ मतलब ऋण तिर्न आउनेहरूको चाहिँ ऋणहरूको पनि समस्या छ, यहाँ बचतकर्ताहरूको चाहिँ त्योभन्दा पनि बढी समस्या छ। हेर्नुहोस्, त्यसमाथि पनि हाम्रो भएको पैसा जम्मै चाहिँ मतलब के अरे हाम्रो सहकारी डुबिसकेपछि त हामी सबै डुबी नै हाल्यौँ। यहाँ बिरामी हुँदाखेरि पनि पैसा निकाल्ने हाम्रो चाहिँ मतलब कुनै सोर्स पनि भएन। यहाँ आउँदाखेरि कसैसँग बचत मिलायो यताउति गर्नु खोज्यो भने पनि उल्टै चाहिँ 10% चाहिँ पहिला चाहिँ यहाँको खातामा चाहिँ पैसा जम्मा गर्नुपर्ने। हेर्नुहोस्, ऋणीहरूसँग मतलब उनीहरू उहाँहरूसँग पनि मिलाउन आउँदाखेरि उहाँहरू पनि मिलाउन गाह्रो। अनि हाम्रो चाहिँ मतलब जब हाम्रो चाहिँ लालीगुराँस चाहिँ अहिले तालाबन्दी गरिसक्यो, यही अवस्थाबाट यही ठाउँबाट तालाबन्दी गरिसक्यो। अनि हाम्रो चाहिँ ऋणीसँग चाहिँ मिलाएर आऊ भन्छ। ऋणी चाहिँ हामीले कहाँ खोज्न जाने भन्दाखेरि त्यही लालीगुराँससँग त्यहाँ गएर सोध्न जानु भन्छ। लालीगुराँस तपाईँहरूले बन्द गरे होइन, ताला लगाएको तपाईँलाई होइन भनेपछि यहाँ गैर जिम्मेवार चाहिँ मतलब जवाफ पाउने। हेर्नुहोस्, यहाँ र ऋणीहरू पनि यहाँ चाहिँ मतलब रुन मात्र सकिरहेको छैन। बचतकर्ताहरूको तपाईँको त्यो भनि नसुन्नु छ, किनभने बिरामी भयो भने यहाँ एक पैसा चाहिँ मतलब यहाँ पैसा उठ्दैन। यहाँ फेरि चाहिँ मतलब स्टाफहरू यहाँको सदस्य जुन बोर्डका सदस्य भन्नेहरू चाहिँ मतलब गैर जिम्मेवारी जवाब दिने। तपाईँको स्टेटमेन्ट तल निकाल्यो भने एउटा दक्ष कर्मचारी पनि यहाँ छैन। हेर्नुहोस्, एउटा एक पटक निकाल्यो भने एउटा स्टेटमेन्ट आउने, फेरि अर्को पटकमा चाहिँ अर्कै स्टेटमेन्ट आउने। आज स्टेटमेन्ट मात्र निकाल्न खोज्दाखेरि पनि उहाँहरूको स्टेटमेन्ट दिन नदिने, स्टेटमेन्ट दिने एउटा चाहिँ लेम्यानको पनि यहाँ चाहिँ मतलब दादागिरी चल्ने। हेर्नुहोस्, त्यो कारणले चाहिँ मतलब हामी चाहिँ मतलब यहाँ तालाबन्दी त्यहाँ गर्ने, अनि हामी चाहिँ ऋण त्यहीँ खोज्न जानु भन्छ। कहाँ गएर खोज्न जाने भनेपछि यहाँ लिस्ट पनि नपाउने, ऋणी पनि खोज्न नपाउने, बचत गर्दै यहाँ मरे मरे। हेर्नुहोस्, त्यसपछि फेरि हामी त पैसा जम्मै डुबिसक्यो। यहाँ कोहीको चाहिँ जग्गा मिलाउँ यताउति भनेर चाहिँ मिलाउनु खोज्दाखेरि पनि के छ भन्दाखेरि 10% चाहिँ एक्स्ट्रा चाहिँ मतलब पहिल्यै यहाँ भौचर बुझाउनु पर्ने र कहाँबाट ल्याएर बुझाउनु भने पैसा भएको जम्मै सिधिसकेको छ। फेरि चाहिँ 10% चाहिँ एक्स्ट्रा लगाइरहेको छ। त्यो एक्स्ट्रा पनि के छ भन्दाखेरि कसरी लगाइरहेको छ भनेपछि त्यो 100%बाट चाहिँ नघटाउने गरी। हेर्नुहोस्, एक्स्ट्रा डाटागिरी भने यहाँ डाटागिरी। ल, यो समस्याग्रस्त व्यवस्थापन समिति होइन कि नामै समस्याग्रस्त भनेको त्यतिमा चाहिँ सीमित राखे राम्रो होला जस्तो लाग्छ। त्यो व्यवस्थापन भन्ने चाहिँ शब्दै हटायो भने अझ उत्तम हुन्छ क्या। यहाँको जुन व्यवहार अहिलेसम्मको व्यवहार हेर्नुहोस्, यहाँ गैर जिम्मेवारी, कसैले पनि राम्रोसँग चाहिँ मतलब यो जवाब नदिने।
पीडित भन्दा नि सगरे थाहा नै छैन, यो पछि न नोटिस छ न सूचना छ, केही छैन। अनि खाता बन्द गर्दाखेरि मात्रै थाहा पाइयो। लोन लिएको छ भनेर खोइ साँच्चीमा हो कि लोनको तैपनि अब एउटा सबै मान्छे हुन्छ समस्या, हस्पिटल गएको हुन्छ, सपिङ गरेको हुन्छ, अनि खाता रोका भन्दा नि पहिला जानकारी हुनु पऱ्यो रोका गरेको छ भनेर होइन हामीलाई त। अनि हाम्रो 2000को लागि यस्तो, अनि करोडौँ रुपियाँ खाने मान्छे
तैपनि 2000 रुपियाँको लागि लोन लिएको 25 वर्ष पहिला छ, 25 वर्षसम्म त
साँच्ची बस्दा हो कि जस्तो लाग्छ। मैले लोन चाहिँ लिएको पनि छैन क्या, लोन लिने कामै हुँदैन।
हजुर, मेरो खाता रोकियो सर होइन। खाता रोकिएको हिसाबले म यहाँ बुझ्दै ब्याङ्कसँग बुझेर यहाँ आउँदाखेरि समस्याग्रस्तबाट यहाँ आइयो। अब बुझ्दै जाँदा ओरिएन्टलमा मैले अब लोन पनि लिएको छैन, अब त्यहाँ मेम्बर पनि छैन। अब कुनै कतापछि कहाँबाट हो, अब 16,000को देखाएको छ मलाई होइन। अब के हो कस्तो हो, अब एड्रेस, अब बुवाको नाम सबै हेर्दा सबै सही छ। अब कतै कता कतै साक्षी बसेको छु होला, त्यही एउटा होला, अरू त मेरो त फाइनेन्समा छैन, ब्याङ्कमा मात्रै, सिटिजन ब्याङ्कमा मात्रै हो। अब कसरी के कस्तो हो, एकैचोटि सूचना न सूचना छ न इन्फर्मेसन केही न के आएको छ। एकैचोटि ब्याङ्कमा जाँदा खाता तपाईँको खाता रोका छ भनेर यो त अलिकति नागरिकलाई दुःखै दिने सोचले हो कि एउटा एटलिस्ट एउटा प्रिभियसली इन्फर्मेसन त हुन्छ नि, एउटा जानकारी त गराउनु पर्छ नि। त्यो पनि तपाईँको 10 वर्ष, 8, 9, 10 वर्ष अगाडिको, म विदेश जानुभन्दा अगाडिको कुरा हो यो।
कति लिनु भएको देखिया नि?
तत्काल 16,000, त्यो पनि अर्काको ऋणमा साक्षी बसिदिएको छु म। मेरो फाइनेन्समा बसेर केही काम पनि छैन फाइनेन्समा, ओरिएन्टलमा म चिन्दा पनि चिन्दिनँ, यो ओरिएन्टल फाइनेन्स कहाँ छ भनेर त्यो पनि थाहा छैन।
म मेरो एटिएम चलेन, अनि फोन पे गर्दाखेरि फोन पे पनि फ्रिज भयो। अनि मेरो शाखामा जाँदाखेरि अनि तपाईँको खाता राष्ट्र बैङ्कबाट आदेश आएकोले रोका भएको छ भन्यो। अनि समस्याग्रस्त सहकारी यो अफिसमा आएँ म। यो अफिसमा आइसकेपछि मात्र मैले फाइल हेरेपछि मात्र त्यो जानकारी पाएको। मैले त्यो संस्थाबाट ऋण लिएको पनि छैन, मेरो सदस्य पनि छैन, मैले सेयर किनेको छैन, बचत गरेको छैन, के पनि छैन। अब यहाँ एउटा फाइल खडा गरिएको छ, मेरो फोटो छ, नागरिकता छ, नागरिकता प्रतिलिपि छ। अनि तमसोकमा मेरो सही भन्नुभएको छ उहाँहरूले, होइन, ल्याप्सी पनि भन्नुभएको छ। अब त्यो आधिकारिक रूपमा पुष्टि त गर्न बाँकी छ, तर विगत 10-15 दिनदेखि म खाता रोका भएको कारणले गर्दाखेरि म चाहिँ पीडित छु अहिले। मैले निवेदन पनि एउटा राखेँ। अनि सोमबार यो सहकारीको निवर्तमान अध्यक्षज्यूले मलाई के भन्नुभयो भने, अब तपाईँले लिनुभएको छैन, तपाईँको लोन छैन भने, तपाईँको सही होइन भने तपाईँ रोनास जानुहोस्, रोनासले 5000 रुपियाँ चार्ज लाग्छ रोनासमा, तपाईँ त्यहाँबाट पुष्टि गराएर ल्याउनुहोस् भन्ने कुरा गर्नुभयो। अनि दोस्रो दिन म मङ्गलबार आएँ। अनि मङ्गलबार आउँदाखेरि यो तपाईँको हुँदै होइन भने तपाईँ जिल्ला अदालत भक्तपुर जानुहोस्, भक्तपुरमा चाहिँ केस गर्नुहोस्, अनि भक्तपुर अदालतले तपाईँलाई चाहिँ यहाँबाट चाहिँ फाइल झिकाउँछ, अनि त्यसपछि तपाईँको कारबाही अगाडि बढ्छ भन्ने खालको। अब मैले यो समस्याग्रस्त सहकारी व्यवस्थापनको सरहरूसँग कुरा गर्न पाएको छैन, मेरो कुरा राख्न पाएको छैन। जे होस् बिना कारण मलाई फसाइयो, मलाई दुःख भइरहेछ। मलाई दुई तिनवटा मेरो इन्भेस्टमेन्टको खाता हो, इन्भेस्टमेन्ट खाता रोकिरहेछ, अर्को एउटा दुईवटा खाता चाहिँ रोकिरहेछ। मैले अहिले डिजिटल ट्रान्ज्याक्सनहरू केही पनि गर्न पाएको छैन।
आज हामी सहकारीमा आएको विचलन र समस्याग्रस्त सहकारीहरूको बारेमा राज्यले के गर्दैछ र उपलब्धि कहाँ पुग्यो भन्ने बारे चर्चा गरिरहेका छौँ। मिसन न्युज जारी छ। अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेक पश्चात पुनः स्वागत छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान मिसन न्युज जारी छ। अब बाँकी प्रसङ्ग। नियामक निकायले सहकारीका अव्यवस्थाबारे नियालेर समस्याको समाधानका लागि यथाशीघ्र पहल गर्नुपर्ने हो। तर आफ्नै दुःखले घेरिएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा न पर्याप्त जनशक्ति छ न प्राविधिक दक्षता भएकाहरू नै। आफै व्यवस्थित हुन नसकेको समितिले द्रुत गतिमा समस्याको पहिचान, सहकारीका सम्पत्ति सुपरिवेक्षण गरी बचतकर्ताको रकम फिर्तामा कति उपलब्धिमूलक काम गर्न सक्ला भन्नेमा प्रश्नै प्रश्न छन्। हो, यस्तो परिस्थितिले बचतकर्ताको रकम फिर्ता गराउनमा राज्यको प्राथमिकता कति छ भन्ने प्रश्न पार्दछ। यसै बारेको अर्को सामग्री।
गाउँ गाउँ पुग्यो सहकारी अभियान, सर्वसाधारणको बचत भएन सुरक्षित। पछिल्लो समय सहकारीलाई सहकार्यमा आधारित भन्दा पनि सानो सानो पुँजी सङ्कलन गरी यसबाट निहित लाभ लिने गलत मानसिकता भएका मानिसहरूको सहकारी क्षेत्रमा प्रवेश भएसँगै सम्पूर्ण सहकारी क्षेत्र नै समस्याग्रस्त बन्न पुगेको छ, जसको समाधानका लागि ढिलै भए तापनि सरकारले अग्रसरता देखाएको छ, तर परिणाम भने अपेक्षित छैन। समग्र सहकारीको विकास र व्यवस्थापनको लागि भन्दै राष्ट्रिय सहकारी प्राधिकरण खडा गरियो। साथै सहकारीमा देखिएका समस्या समाधान र व्यवस्थापनको लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पनि गठन गरिएको छ, जसले समस्याग्रस्त घोषित भएका सहकारीहरूको अनुसन्धान तथा व्यवस्थापनको काम गरिरहेको छ। काठमाडौँको बुद्धनगरमा कार्यालय भएको समितिले संघ सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीको मात्रै व्यवस्थापन गर्ने कार्यादेश पाएको छ, जसले हालसम्म समस्याग्रस्त घोषणा भएका 23वटा सहकारीको व्यवस्थापनको काम गरिरहेको छ, जसमध्ये 3वटा सहकारी संस्थाको समस्या समाधान गरिसकेको दावी समितिको छ। यस्तै 2075 देखि हालसम्म भने समितिले 4988 बचतकर्ताको 2 अर्ब 58 करोड 18 लाख 76 हजार 652 रुपैयाँ बराबरको बचत फिर्ता तथा मिलान कार्य गरिसकेको छ भने 56,105 बचतकर्ताको 29 करोड 82 लाख 8,128 रुपैयाँ बराबरको बचत रकम आंशिक रूपले मात्रै फिर्ता गर्न सकेको देखिन्छ। उक्त तथ्याङ्क अनुसार समितिले हालसम्म 61,094 बचतकर्ताको 3 अर्ब 71 करोड 66 लाख 5,654 रुपैयाँ बराबरको मात्रै बचत रकम फिर्ता गर्न सफल भएको छ।
हाम्रो अहिलेसम्म यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति जो सङ्घीय हाम्रो यो समिति हो, यसले अहिलेसम्मको स्थिति 22वटा सहकारी, खास गरी लिगल्ली 22वटा जस्तो देखिन्छ र त्यसलाई फेरि मर्जको हिसाबले हेर्दाखेरि 22 भने पनि अब यहाँभित्र हामीले हेर्न पर्ने सहकारी अहिले 26वटा सहकारी पर्दछन्। 26वटा सहकारीको यहाँसम्मको स्थिति हेर्दाखेरि अहिलेसम्म 80,000 बचतकर्ताहरूले अनलाइन मागदाबी गर्नुभएको छ। 80,000 बचतकर्तामध्ये हामीले योभन्दा अघिल्लो यो 82 सालको असार 15 गतेसम्मको प्रगति विवरण हामीले सार्वजनिक पनि गरिसकेका छौँ। त्यसैको जगमा नै अहिले हाम्रो छलफल हुने हो।
त्यसो हुँदा त्योभन्दा पछिल्लो प्रगति चाहिँ भइराखेको छ। यसलाई हामी अब जति भएको छ यसलाई समराइज गरिएको छैन, समराइज भएपछि त्यो सार्वजनिक गर्ने नै छौँ। यहाँसम्मको स्थिति हेर्दाखेरि जो हाम्रो 26वटा सहकारी जो जति छन् ती अब खास गरी 22वटै भनौँ, अहिले भन्दाखेरि हामीले 22वटै सहकारी भन्ने गरेका छौँ। अब 22वटा सहकारीबाट हेर्दा 3टा सहकारीहरूको रापसाप भएको छ। तिनको अहिले हामीले सबै विवरणहरू जे जति छ त्यो सब भएको मन्त्रालयलाई पठाएका छौँ। अब मन्त्रालयले यसलाई लिस्टबाट बाहिर निकाल्ने गरेर अब त्यो जाला। अब एउटा पहिलो 19वटा सहकारी हाम्रो जिम्मामा अहिले रहेको छ भन्ने कुरा म जानकारी गर्न चाहन्छु। अब 19वटा मध्ये पनि अब हामी यो वर्ष अब कार्य प्रगतिका हिसाबले हामीले 5वटा सहकारी सकेपछि अलिक बढी नै भनेका थियौँ, तर अहिले हामीले मन्त्री ज्यूसँग गरिएको सम्झौता अनुसार हामीले अहिले 8वटा सहकारी यो वर्ष रापसाप गर्ने, थप अरू 8वटा सहकारी रापसाप गर्ने कार्ययोजना पेश गरेका छौँ। मलाई लाग्छ हामी त्यो 8वटा सहकारीहरू यो वर्ष परिस्थिति अरू जटिल बनेन भने, यही रफ्तारमा गइएछ भने हामीले मलाई लाग्छ 8वटा सहकारी अरू रापसाप हुन्छन्।
जबकि समितिले अझै 56,106 बचतकर्ताको 35 अर्ब 1 करोड 12 लाख 35,204 रुपैयाँ बराबरको बचत रकम फिर्ता गराउनु पर्नेछ। समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको आन्तरिक व्यवस्थापन नै राम्रो हुन नसक्दा बचतकर्ताको रकम फिर्तामा झन्झट भइरहेको देखिन्छ। पर्याप्त स्रोत साधन तथा जनशक्ति अभावका कारण प्रभावकारी काम हुन नसकेको समितिको दावी छ। सहकारी समस्याग्रस्त घोषणा हुनुभन्दा पहिले नै सम्पत्ति अर्काको नाममा सार्ने तथा लुकाउने काम हुने गरेको पनि स्वयं समितिले स्वीकार गरेको छ।
बचतकर्ताहरूले आफ्नो बचत फिर्ता नपाउने बेलासम्ममा उहाँहरूले अपेक्षा राखिराख्ने कुरा, उहाँहरूले आशा राख्ने कुरा अन्यथा होइन। अब हामी पनि यहाँ हाम्रो समितिले यहाँ ढुकुटी जम्मा भएको स्थिति छैन। यहाँ स्रोत त आखिर बिग्रिएका, खतम भएको स्थिति, समस्या परेका सहकारीहरूको भएको सम्पत्तिहरू त्यहाँ चारवटा चिजबाट हामी केन्द्रित गर्छौँ। पहिलो कुरा यसको टोटल दायित्व कति हो र यसको सम्पत्ति कति हो भन्ने कुराको यकिन गर्छौँ। यकिन गर्दै जाने क्रममा हेर्दाखेरि अब हामीले जो दायित्व हामीले बचतकर्ताहरूको दुईटा ठाउँमा छ भन्ने बुझ्न पर्यो। एउटा चाहिँ मागदाबीभन्दा बाहिर रहेका तर रियल कारोबार गरिरहेका बचतकर्ता पनि छन्, उहाँहरूको रेकर्ड मात्रै हामीले अहिले राखिराखेका छौँ। तर अब हामीले भुक्तानी दिने दायित्व पहिलो कसलाई गर्छौँ, जसलाई हामीले अनलाइन मागदाबीमा हामीले तोकिएको समयभित्र जसले निवेदन दिनुभयो उहाँहरू अहिले हाम्रो पहिलो भुक्तानीको दायरामा पर्नुभयो। अरू दोस्रो चाहिँ दोस्रो दायरामा पर्नुहुन्छ। अब पहिलो मागदाबीको दायरामा आएकाहरूले उहाँलाई आधार मानेर हेर्दा अब उहाँहरूलाई आश्वासन मात्रै हामीले दिइराखेका छैनौँ। अब हामीसँग जे जति पैसाहरू उठिराखेको छ त्यो निरन्तर बाँडिराखेका छौँ। सायद हामी हाम्रो कार्यकाल आइसकेपछि दुई चरणमा यो पैसा वितरण गरिसक्यौँ। अघिल्लो हामीले कार्तिक 13 गते निर्णय गरेका थियौँ, 2081 को कार्तिक 13मा निर्णय गरेका थियौँ, त्यो एउटा पैसा दियौँ हामीले। दोस्रो अस्ति हामी गएको असारको 15 गते निर्णय गरेका थियौँ, त्यो पैसा अहिले बाँडिराखेका छौँ, गइराखेका छ। अब यहाँ कस्तो भने अहिले हामीले अघिल्लो बेलामा अलिकता कम पैसा उठाएको थियो, त्यो बेला स्वाभाविक ढङ्गले कम गयो, अहिले अलिक बढी उठेको छ। करिब हामीले 35 करोड जति यो 16वटा सहकारीको यो लगातार हामी अहिले 56,000 बचतकर्तालाई दिइराखेका छौँ, यो गइराखेका छ। अब यो प्रक्रियामा भेरिफाई गर्ने क्रम जारी छ। भेरिफाई गर्दै खातामा पठाउनु पर्ने कुरा अलि झन्झटिलो रहेछ। यहाँ करिब 2 महिना भइसक्यो हामीले बैङ्कबाट त्यो पैसा रिलिज गर्न सकिराखेका छैनौँ। बैङ्कमा पठाएका छौँ तर त्यो पैसा रिलिज हुन सकेका छैन भने बैङ्कसँगै हामी धेरै कुरा छलफल गरेर एउटा निष्कर्षमा पुगेका छौँ। अब आइपिएस मार्फत पठाउनका निमित्त टेक्निकली केही समस्याहरू रहेछ त्यहाँ, ती कसको खाता कसैको अपडेट छैन, कसैको त्यो खातामा डटहरू लेखिएका, कसैमा सिस्टम स्ल्यास लेखिएका, थुप्रो चिजहरू मागदाबीमा जे थियो त्यो अनुसारको हामीले विवरण पठायौँ। अब हेर्दाखेरि त्यसले गर्दा केही ढिलो चाहिँ भएको छ। अब बैङ्कसँग कृषि विकास बैङ्क मार्फत नै हाम्रो डिस्प्याच हुने भए हुनाले अहिले त्यतातिर गइरहेछौँ। जस सारमा भन्दा हाम्रा बचतकर्ताहरूलाई केन्द्रमा राखेर हामीले पैसा जे जति जम्मा भएको छ त्यो निरन्तर पठाइरहेको छौँ।
सहकारीको मर्म र सिद्धान्त विपरीत बचतकर्ताहरूको रकम हिनामिना, अपचलन तथा दुरुपयोग गर्ने सहकारीहरूलाई सहकारी ऐन 2074 को दफा 104 बमोजिम भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त घोषणा गर्ने गर्छ। सोही ऐनको दफा 105 बमोजिम समितिले 2075 असार 18 गतेदेखि समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको काम गर्दै आएको छ। जसका लागि समितिले समस्याग्रस्त सहकारीबाट ऋण लिएका ऋणी सदस्यहरूबाट रकम असुली गर्नुका साथै सहकारीका नाममा रहेको चल अचल सम्पत्ति रोक्का गर्ने गर्छ। यस्तै सहकारी सञ्चालक व्यवस्थापकको नाममा रहेको चल अचल सम्पत्तिको खोजी गरी रोक्का गरेर समितिले पीडितहरूलाई बचत रकम फिर्ता तथा मिलानको काम गरिरहेको छ। जसअनुसार समितिले हालसम्म समस्याग्रस्त घोषणा भएका सहकारीको 29,82,08,128 रुपैयाँ बराबरको ब्याङ्क खातामा रहेको मौजदात रकम मात्रै सङ्कलन गरेको छ। जुन रकम पीडित बचतकर्ताको बचत रकम फिर्ता गर्नका लागि एकदमै न्यून रकम हो। विक्रम सम्वत 2075 सालदेखि हालसम्म आइपुग्दा 5वटा कार्य समिति पाइसकेको कार्यालयले पहिलो पटक सूचना प्रकाशित गरी बचत मागदावी गर्दै निवेदन दिएका पीडितहरूकै 34 अर्ब 71 करोड 30 लाख 27 हजार रुपैयाँ बराबरको बचत रकम फिर्ता गर्न बाँकी छ। समितिले पहिलो पटक मागदावीको सूचना प्रकाशित गर्दा मात्रै 38 अर्ब 42 करोड 96 लाख 32 हजार 730 रुपैयाँको मागदावी गरिएको थियो। सहकारीको क्षेत्रमा देखिएका यावत समस्या समाधानका लागि सरकारले 2080 वैशाख 23 गते मन्त्री परिषदको निर्णयबाटै सहकारी क्षेत्र सुधार सुझाव कार्यदल समेत गठन गरेको थियो। कार्यदलले सुझावसहितको प्रतिवेदन समेत पेश गर्यो, तर कार्यान्वयनको अवस्थामा भने प्रश्न चिन्ह खडा छ। औपचारिक रूपमा 2010 सालमा सहकारी विभागको स्थापना भई नेपाल सहकारी समिति 2011 जारी भएपछि 2013 सालमा चितवनमा बखान सहकारी स्थापना भएपछि नेपालमा सहकारीको सुरुवात भएको थियो। पछि सहकारी ऐन 2048 जारी गरी सहकारी अभियानलाई नेपाली समाजमा सामाजिक तथा आर्थिक रूपान्तरणको माध्यमका रूपमा विकास गरियो। यसबीचमा सहकारी अभियानलाई विकसित र गतिशील बनाउन राज्यबाट नीतिगत र संरचनागत सुधारका कामहरू भए, जसको फलस्वरूप सहकारी क्षेत्रको राम्रै विकास भयो। त्यसपछि जारी भएको नेपालको संविधान 2072ले त झन सहकारीलाई मुलुकको अर्थतन्त्रको तेस्रो खम्बाका रूपमा अङ्गीकार गर्यो। नेपालमा सहकारी मार्फत जनताले बचत गर्ने बानीको विकास गरे। एकका लागि सबै र सबैका लागि एक भन्ने नारामा आधारित रही सहकारी संस्थाहरूले समुदायमा आधारित भएर 70 वर्ष सङ्गठनात्मक इतिहास पार गर्न सफल भयो। तर विडम्बना 7 दशकको समय पार गर्दा सहकारी क्षेत्रले सर्वसाधारणको आशा भन्दा पनि निराशा बढी प्राप्त गर्यो। सहकारी विभागको तथ्याङ्क हेर्दा 32,965 बढी सहकारी संस्था नेपालमा दर्ता छन्। सम्पूर्ण सहकारीहरूको कुल पुँजी 94 अर्ब 15 करोड बढी छ। कुल सहकारी संस्थामध्ये करिब 1% सहकारी मात्रै सङ्घ सरकार मातहत छन् भने बाँकी सहकारीहरू प्रदेश र स्थानीय सरकार अन्तर्गत सञ्चालनमा छन्। जहाँ 1,90,05,000 बढी सदस्य आबद्ध रहेको सहकारी संस्थाहरूको सङ्कलित कुल बचत निक्षेप रकम 11 खर्ब 25 अर्ब छ भने 9 खर्ब 23 अर्ब बढी रकम बराबरको ऋण लगानी रहेको सहकारी विभागको तथ्याङ्क छ। यसबाट सहकारीको भावनाले समाजको तल्लो तहसम्म प्रवेश गरिसकेको प्रश्न हुन्छ। तर तिनको सफल व्यवस्थापन र नियमन हुन नसक्दा दुःख गरेर कमाएको रकम बचत गर्ने सर्वसाधारण थप मारमा परेका छन्।
दुःख गरेर बचत गरेको पैसा अहिले बचतकर्ताले न चाडपर्वका बेला उपभोग गर्न पाएका छन्, न त आफू तथा परिवारका सदस्य बिरामी पर्दा उपचारमा नै खर्च गर्न पाएका छन्। आफ्नै पैसा भएर पनि आवश्यक पर्दा नपाउनु योभन्दा विडम्बनापूर्ण के हुन सक्ला? घाँस काटेर भए पनि भविष्यमा आइपर्ने समस्याको निराकरणका लागि थोरै थोरै रकम जम्मा गरेर बचत गरेका गरिब तथा श्रमजीवीको पैसा समेत अपचलन गर्नेहरूलाई कुन हदसम्मको कारवाही हुनुपर्ने हो? निर्मम भएर सरकारले कारवाही गरोस् र बचतकर्ताको पैसा अविलम्ब फिर्ता होस्। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान जारी छ। अर्को अङ्कमा यस्तै विषयका साथ पुनः उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।